विशेष गरी जन्मको आधारमा बाउ र आमा दुवैको नागरिकता हुनेलाई त विधेयक आयो, प्रमाणीकरण भयो, फटाफट नागरिकता पनि पाए, लगभग 60-70% समस्या पनि सल्भ भयो, सरकारलाई धन्यवाद नै। तर बाँकी समस्या कहाँनिर रह्यो भन्दा जसको चाहिँ आमाको नागरिकता जन्मको आधारमा छ र आमाको नागरिकतामा बाउको नाम लेखिएको छ र जन्मदर्ता र सर्टिफिकेटमा पनि बाउको नाम छ, तर बाउ कहाँ छ, के छ, कहाँ हो, को हो, बेपत्ता, अहिलेसम्म अत्तोपत्तो छैन, तर बाउको नाम आमाको नागरिकतामा छ। र त्यस्ता केस म आफै बसेर, म चितवनको भएको नाताले पनि राजनीतिक दलका प्रतिनिधि राखेर, मानवाधिकार कर्मी राखेर, विभिन्न टोल समाजका मान्छेहरू राखेर चितवनमा मैले धेरै नै सल्भ गराएँ। लगभग एक दर्जन जतिका बाउको नागरिकता नभए पनि बाउको नाम लेखिएकाहरूको समस्या समाधान गरेँ। समाधान मध्येको एउटा प्रतिनिधि यही हाम्रो पूजन तिमल्सिना सर हुनुहुन्छ, उहाँ पनि त्यही हो, उहाँको बुवाको नागरिकता थिएन, आमाको जन्मसिद्ध थियो, आमाको नागरिकतामा बुवाको नाम थियो, उहाँले नागरिकता पाउनुभयो। तर देशभर यस्ता समस्या धेरै छन् र धेरैले पाउनु भएको छैन। र चितवनमा पनि अझै एक दुईटा समस्या छ।